नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई सुस्मी किचनमा। आज मैले लिएर आएको छु करेलाको रेसिपि, एकदमै मिठो अनि टेस्टी करेलाको रेसिपि। त्यसको लागि मैले दुईवटा करेलाहरू लिएर यसरी काटेँ अनि करेलाको फेद र टुप्पोलाई यसरी काट्ने। मैले अलि फरक तरिकाले बनाउँदै छु, तपाईहरु पनि बनाउनुहोला, ट्राई गर्नुहोला। यसरी बनाउँदा तितो अलि कम हुन्छ। हामीले प्रायः त गाउँमा पानीमा, नुन पानीमा काट्छौँ, तर मैले अलि फरक तरिकाले बनाउन थालेको छु। तपाईहरु पनि हेरेर साथ दिनुहोला अनि यसरी बनाउनुहोला, तितो हुँदैन। मैले सबैभन्दा पहिला काटेर अनि यसमा नुन छर्केँ, आधी चम्चा जति नुन छर्केँ। अनि यसमा मैले भिनेगर राखेँ, छ भने कागती राख्दा पनि हुन्छ, मैले कागती थिएन त्यो कारणले मैले भिनेगर राखेको छु। छ भने भिनेगर, कागती जे राख्दा नि हुन्छ। अनि नुन र भिनेगरलाई राखेर यसरी एकदमै राम्रोसँग मोल्ने, यसको जताकतै लाग्ने गरी, करेलाको भित्रभित्र लाग्ने गरी एकदमै राम्रोसँग मोल्ने। अनि यसलाई आधा घन्टा जतिको लागि ढाकेर छोडिदिने। आधा घन्टा जति छोडिसकेपछि मैले यसरी उयो गरेँ। यसमा अब निचर्दा यसमा पानी निस्कन्छ, हेर्नुहोस् त कतिको पानी निस्केको छ। यही पानीबाट तितोभरि जान्छ, तितोभरि यो पानी निस्केको छ। अमिलो र नुनले तितोभरि काट्छ। अनि यसरी फेरि अर्कोचोटि पानीमा धुने। करेला पनि अलि सफ्ट भइसकेको छ अनि तितोभरि पनि जाँदो रहेछ, यसरी जान्छ। अनि यसरी एकदमै राम्रो निचरेर नफुट्ने गरी करेला राम्रोसँग निचर्ने, नरम हुन्छ यो, यसरी भिजाउँदाखेरि नरम हुन्छ। अनि यसरी तेल तताएर प्याज फुराउने अनि प्याजलाई एकछिन भुट्ने, प्याज रातो रातो हुन्जेलसम्म भुट्ने। अनि त्यसमा मैले बेसार राखेँ। अनि यत्तिको रातो रातो प्याज भइसकेपछि यसमा मैले करेला राखेँ। करेलालाई राखेर अनि यसलाई राम्रोसँग भुट्ने एकछिन। अनि यो 2-3 मिनट जति राम्रोसँग भुटेपछि टमाटरलाई राखिदिने। मैले एउटा टमाटर लिएको छु। अनि टमाटर राखेर एकछिन राम्रोसँग मजाले भुट्ने। अनि यसमा नुन राख्ने। नुन राख्दा अलि ठिक्क अड्कलेर राख्नुपर्छ, किनभने पहिला पनि राखेको हुन्छ नुन, त्यही भएर धेरै नुन राख्दा चर्को हुन सक्छ, अलि अड्कलेर नुन राख्ने। अनि त्यसपछि एकछिन पाक्नको लागि छोडिदिने। अनि बीचबीचमा खोल्दै चलाउँदै फेरि ढाक्दै चलाउँदै गर्ने एकछिनको लागि। यसमा पानी राख्नु हुँदैन, फेरि मिठो हुँदैन। अनि यसमा पहिलाकै पानीले, त्यही धोएकै पानीले पाक्छ। अनि यसरी ढाक्दै चलाउँदै हेर्दै गर्ने। त्यसपछि मैले जिरा, धनियाँ, लसुनको लेदोलाई राखेँ पिसेर। अनि यसलाई एकछिन चलाइसकेपछि ढाकेर मसला पाक्नको लागि छोडिदिने। अनि त्यसपछि हाम्रो करेला मसला पाकेर रेडी भएको छ। एकदमै मिठो अनि टेस्टी बन्छ। अनि यो तितो पनि हुँदैन यसरी पकाएको। अनि प्लिज सब्सक्राइब गरिदिनु ल। हेर्नुहोस् त एकदमै मिठो अनि टेस्टी बनेको छ। हजुरहरू पनि ट्राई गर्नुहोला। अनि प्लिज सब्सक्राइब ल।